सम्पूर्णमा नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। हामीले पटक पटक भनिराख्यौँ, घारलाई सरसफाइ गर्नुहोस्, घारलाई मौरी आउनका लागि आकर्षण गर्नुहोस् भन्दै पटक पटक हामीले भिडियो बनायौँ। तपाईँलाई यो भिडियो मार्फत कति फाइदा भयो? साँच्चै नै फाइदा भयो या भनाइ र गराइमा फरक पर्यो? अवश्य पनि तपाईँलाई कुन ढङ्गले गर्नुभएको छ। मैले यस्ता घार चाहिँ यति धेरै राखेको छु नि, अहिले मैले खोजेर ल्याएर यस्ता घार चाहिँ मैले लगभग लगभग 30वटा भन्दा बेसी मुढे घार राखेको छु र केही घार मैले आधुनिक घार पनि खोजेर ल्याएँ। मैले यस्ता घार राखेमध्ये मैले 80% भन्दा बेसीमा मैले आकर्षण गर्ने विभिन्न कुराहरू, तिनलाई मनपर्ने कुराहरू र मौरी आउनका लागि उपयुक्त वातावरण जब बनाएँ नि, त्यसपछि 80% घारमा मौरी आए राखेका मध्ये र 20% घारमा नि मैले सबैमा मिहिनेत त गरे हो नि, तर मिहिनेत गरे मध्ये 100% र सबै घारमा मौरी आउँदैन। तपाईँले कसरी मिहिनेत गर्नुभएको छ, कुन तरिकाले मिहिनेत गर्नुभएको छ र कस्तो तरिकाले मिहिनेत गर्नुभएको छ त्यसमा भर पर्छ। र तपाईँले राखेका साइटहरू मौरीलाई बस्नका लागि अनुकूल र त्यसलाई साइट मिलेको छ कि छैन, कुन ठाउँमा चाहिँ मौरी प्रायः बस्न मन पराउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ र मैले पनि बुझ्नुपर्छ। अब मौरीलाई आकर्षण गर्ने, राख्ने लगायतका विभिन्न कार्यहरू हामीले गऱ्यौँ र सँगसँगै मौरीहरू बसिरहेको ठाउँमा भागिरहेको पनि हुनसक्छ नि। अब हामीले भागिरहेको छ कि छैन भनेर हेर्नु पर्यो। यस्ता खालका किराहरू हुन सक्छन्, यस्ता किराहरू, यस्ता विभिन्न किराहरूले पनि तिनीहरूलाई असर गरिरहेको हुनसक्छ। अब मौरीको घार बस्नका लागि अनुकूल छ कि छैन, अब तपाईँले के को घार बनाउनु भएको छ त्यसमा पनि भर पर्छ है धेरै कुराहरू। कतिपय ठाउँमा त उनीहरूलाई मनपर्ने भने जङ्गलमा पनि बस्छन्, बुट्टा रुख लगायत विभिन्न ठाउँमा पनि बसेका हुन्छन्। तर उसलाई मन नपर्दा पर्दै पनि कतिपय ठाउँमा बाध्यताले बसिरहेको हुनसक्छ। अब यो घारमा धेरैपल्ट हामीले भिडियो बनाउँदाखेरि हामीले देखायौँ यस्ता घारहरू। जब घारहरू देखाउँदाखेरि तपाईँलाई राम्रो लाग्न सक्छ कतिपय ढङ्गमा, कतिपय ढङ्गमा नराम्रो लाग्न सक्छ। अब मैले धेरैवटा घारहरूमा मौरी आएको पनि भिडियो देखाएँ। मैले विभिन्न ठाउँमा प्रयास गरेँ, प्रयास गरेँ मध्ये सबै ठाउँमा त सक्सेस भएन नि। त्यसैले गर्दा तपाईँले प्रयास गर्न नछोड्नुहोस्। एक घार तपाईँले 10 घार राख्नु भएको छ, एकै घार आयो भने पनि ठुलो कुरा हो, तर तपाईँले सही तरिकाले राख्नुभयो कि भएन भन्ने पनि भर पर्न सक्छ। तिनीहरूलाई विभिन्न आकर्षण गर्ने कुराहरू, त्यसको सरसफाइ र मौरीहरू बस्नका लागि अनुकूल वातावरण, जहाँ अनुकूल वातावरण बनाउन सक्छौँ त्यो ठाउँमा मौरी अवश्य पनि आउँछ। अब प्रायः जसो मौरीहरू कुन ठाउँको मौरीहरू कुन ठाउँमा बस्छ भन्ने कुराहरू हुनसक्छ। प्रायः जसो गर्मी मौसममा तल बेसी एरियाका मौरीहरू माथि कहाँ जान्छ, लेकमा गएर बस्छ, त्यहाँ हावापानी एकदम अनुकूल भइरहेको हुनसक्छ। अब जाडो मौसममा माथि लेकका मौरीहरू बेसीमा आएर बस्छन्। त्यसैले गर्दा हामीले कुन ठाउँमा मिहिनेत गर्ने हो भन्ने कुरा चाहिँ आफूले छुट्याउन सक्नुपर्छ। जस्तो कि मौरीहरू प्रायःजसो गर्मी ठाउँमा बस्ने मौरीहरूलाई हामीले माथिल्लो लेखभेग भनौँ या चिस्यान ठाउँमा, गर्मी ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, गर्मी बेलामा लेक एरियामा प्रशस्त भएर मौरीहरूलाई के गर्नु पर्यो, घारको मर्मत गर्ने, सरसफाइ गर्ने लगायतका कामहरू गर्नु पर्यो भनेदेखि जाडो सिजन, जुन जाडो सिजन हुन्छ नि त्यो सिजनमा मौरीलाई के गर्नु पर्यो, हामीले बेसी एरियामा चाहिँ मौरीलाई घारहरू चाहिँ मर्मत गर्ने, सरसफाइ गर्ने लगायतका विभिन्न कार्यहरू हामीले गर्न पर्यो। अब प्रायःजसो अलिकति लेखभेगमा मौरीहरू गर्मी समय बस्ने गर्छन् भने बेसी एरियामा चाहिँ जाडो समय बस्ने गर्छन्। त्यसैले गर्दा हामीले यो घारलाई पनि हाम्रो ठ्याक्कै यो मध्यम पहाड एरिया पर्छ, लगभग 1400देखि 15देखि 1600 बिचको एरिया भने एराउन्डको हाइटमा पर्ने भएकाले गर्दा यो धेरै चिसो पनि होइन, धेरै चासो पनि होइन, मध्यम खालको हावापानी भएको ठाउँ हो, जसले गर्दा यहाँ प्रशस्त मात्रामा मौरीहरू पालन गर्न सकिन्छ। तपाईँको कति सयको हाइटमा छ र मौरीहरू बस्ने अनुकूल छ कि छैन त्यो आधार छुट्याएर हामीले मौरीहरूलाई पालन गर्न सक्यौँ भने अवश्य पनि 100% मौरीहरू बस्ने सम्भावना रहन्छ र साथसाथै तिनीहरू अनुकूल बनाएर हामीले राख्नुपर्छ। प्रायःजसो पुर्खा हजुरबुवाहरूले के भन्नुहुन्थ्यो भने मौरीहरू अब जुन बर्खा सिजनमा मौरी काट्दाखेरि जुन मकैको यस्ता मकैका जुन धान चामलहरू प्रशस्त आइसकेपछि र फुलिसकेपछि, धान चामल फुलिसकेपछि मौरी काट्नुहोस्, त्यो बेलामा चाहिँ मह हुन्थे भन्नुहुन्थ्यो। मैले त्यो पनि परीक्षण गरेँ, त्यो पनि ठिकै भन्नुभएको रहेछ। त्यो समयमा चाहिँ अलिकति बढी मात्रामा महहरू मौरीले चाहिँ परिपक्वता भइसक्ने, जब फुलहरू पनि त्यो सिजनबाट सिद्धिसक्ने र फुल यो मौरीले जब यसको फुल पनि लाँदो रहेछ र त्यो फुल लगिसकेपछि उनीहरूले के गर्दो रहेछ, लाउने कारणले गर्दा यो सिजनमा पनि मौरीहरू काट्दो रहेछन्। अब हामीले विशेष रूपमा मौरीहरूलाई धेरैपल्ट आकर्षण गर्ने, राख्ने भन्ने कुराहरू धेरैपल्ट भनिसक्यौँ। अब यस्ता कुराहरू धेरै भनिरहनु र धेरै भनिरहनुभन्दा पनि तपाईँले पहिला एक दुई घार चाहिँ अवश्य पनि बनाउनुहोस्। त्यसपछि तपाईँको घारमा मौरीहरू भने अत्याधिक धेरै मात्रामा बस्ने सम्भावना र मौरीहरू आउने सम्भावना चाहिँ म्याक्सिमम हुँदो रहेछ। अब सँगसँगै हामीसँग एउटा घार छ, यो घारमै हामी पटक पटक भनिरहन्छौँ र भनिरहन पनि सजिलो होस् भनेर हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ हेर्नुहोस् है, अब यो घारमा हामीले यो दुवै घारमा पनि सरसफाइ गर्न पर्यो र मौरी बस्नका लागि अनुकूल ढङ्गले राख्नु पर्यो। के मौरी आयो? मौरी देख्नुभयो आएर, यी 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 देख्नुभयो मौरी, यी यी लिएर हेर्नु त हामीले अलिकति केही न केही भन्यौँ, केही न केही गऱ्यौँ र केही सरसफाइ गर्ने बित्तिकै पनि मौरीहरू आएर मेरो हातमा ट्याक्क बसिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। ए ए मौरीहरू यसरी पनि आउन सक्छन्। अब जब हामीले कतिपय घारहरूलाई चाहिँ यो चाहिँ हामीलाई मौरी जहाँसम्म लाग्छ यो घारमा चाहिँ मौरी हेर्नका लागि आएको हुनसक्छ जस्तो मलाई लाग्छ यो मौरी। त्यसैले गर्दा अब कतिपय ठाउँमा मौरीहरू बसिरहेको हुनसक्छ, नबसेको हुनसक्छ। अब त्यो चाहिँ ठाउँ, परिवेश र विभिन्न कुराहरू मैले भनिसकेको छु, भिडियोमा पटक पटक भनिसकेको छु। यहाँ हेर्नुहोस्, यी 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 यहाँनिर देख्न सक्नुहुन्छ हजुरले। मौरीहरू यसरी आएर बस्न सक्छन्। अब मैले पटक पटक भनेका हरेक कुराहरू तपाईँले यदि लिनु भएको छ, बुझ्नु भएको छ भनेदेखि चाहिँ अवश्य पनि मौरीहरू चाहिँ नआउने भन्ने सम्भावना चाहिँ रहँदैन। त्यसैले गर्दा आगामी दिनमा तपाईँले यस्तै खालका भिडियोहरू हेर्दै जानुहोस्, जसले गर्दा मौरी आउनका लागि सबभन्दा अनुकूल मिल्न सक्छ। यहाँ नै यसले चाहिँ घार हेर्न आएको मलाई शङ्का लागिरहेछ है। यी हेर्नु, यी यसरी मौरी आइसकेपछि यो घार हेरेर जान्छ यसले अवश्य पनि। अब यसलाई म बन्द गर्छु, चारैपट्टि भागमा यता पनि बन्द गर्छु, यतापट्टि बन्द गर्छु, भित्र महको लेप लगाइदिन्छु लगायत विभिन्न कुरा लगाइसकेपछि मौरीहरू अवश्य पनि आउन सक्छ। अब आगामी दिनमा तपाईँले पनि जति गर्नुभयो यस्ता विभिन्न फुलहरू फुलेको ठाउँ नजिकै लगायतका विभिन्न कार्यहरू जस्तो अलिकति घाम लाग्ने, विभिन्न हावाहरू चल्ने, धेरै हावा चल्ने होइन कि आवाजावत हुन सक्ने भेन्टिलेटर जस्तो भन्छ नि, भेन्टिलेटर भएको ठाउँमा चाहिँ तपाईँले यदि मौरीलाई राख्न सक्नुभयो भनेदेखि अवश्य पनि मौरीहरू बस्ने सम्भावना रहन्छ। यसरी पनि विभिन्न ठाउँमा मौरीहरू चाहिँ यसरी घार राख्नु भएको छ भने तिनीहरू घार हेर्न आउन सक्ने हुन्छन्, चर्न आउँदाखेरि पनि हेर्न आउन सक्छ, उनीहरूलाई त्यो ठाउँमा मन नपरिरहेको हुनसक्छ, जेसुकै पनि भएको हुनसक्छ। त्यसैले गर्दा तपाईँले पनि अवश्य पनि यो ढङ्गबाट काम गर्दै जानुहोस्, मौरीहरू धेरै बनाउनुहोस्, मह काटेको भिडियो पनि राख्नुहोस्, जसले गर्दा तपाईँलाई मौरी बसेको रहेछ भन्ने कुराको पनि आधार हुन्छ र मह धेरै बेचेर आफू पनि प्रशस्त खानुहोस्, स्वस्थ मह र अरूलाई पनि बेच्नका लागि तयारी पार्नुहोस् भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।